हेलो नमस्ते, welcome back to my another vlog guys। आज चाहिँ मेरो भ्लग गर्नुको मेन रिजन चाहिँ आज सेजोङ युनिभर्सिटीमा मेरो लास्ट डे है, अफिसियल क्लास होला चाहिँ आज लास्ट डे हो हाम्रो। यसपछि चाहिँ मेरो लेक्चर हुँदैन किनकि अरू नेक्स्ट विक एक्जाम छ। अनि मैले चाहिँ सेजोङ युनिभर्सिटीमा अलमोस्ट 4.5 इयर्स स्पेन्ड गरिसकेँ होइन। मलाई ग्रेजुएट हुन 4.5 वर्ष लाग्न आँट्छ, तर ग्रेजुएट चाहिँ हुन्छ जस्तो लाग्छ। तर लेट्स चाहिँ होइन, अब कति क्रेडिटहरू उभ्याएर छ, फेरि नेक्स्ट सेमिस्टर जोइन हुनुपर्छ। तर मलाई लाग्छ मैले चाहिँ सबै सेमिस्टर ए सबै क्रेडिटहरू पुऱ्याइसक्यो। सो आज चाहिँ मेरो अफिसियली लास्ट क्लास हो। सो यसो अलिकति मेमोरीको लागि आज लास्ट डे भ्लग गर्दैछु। चाहिँ आज गएर कलेजमा गएर गर्नुपर्ने कुरा सबै गर्छु, मेरो त्यो पैसा तिरेको फेरि सबै उठाउँछु। त्यही हो गाइजहरू। चाहिँ अब के के गरिन्छ, कलेज गएर क्लासहरू चाहिँ अलि राम्रो लिन्छु, एक्जामको बारेमा इन्फर्मेसन हुन्छ लिनुपर्ने हुन्छ। त्यसैले अलिक गाह्रो चाहिँ गाह्रै छ। आज चाहिँ क्लासमा अलिकति ध्यान दिएर बस्नुपर्ने छ। त्यही हो गाइजहरू। मनिष छ आज, मनिषको त आज एउटा सेमेस्टर पुरै डल्लै आइछ। केटाले 5 वर्ष बिताउने हो सेजोङमा।
पास गरेर के गर्नु छ?
पास भएर मास्टर जोइन गर्नुपर्छ।
5 वर्ष कसरी मिल्छ?
मिल्दैन।
किन मिल्ने?
मिल्दैन, भिसै दिन्न अहिले। हो, रातभरि काम गरिन्छ यार, दिउँसो त घाम देख्दा अचम्मै परिन्छ यार। के विधि घाम त। तर आज हिजो चाहिँ यस्तो गर्मी थियो आका, हिजो त म क्लास निस्केँ त साइको भएको थिएँ। आज त हल्का ठिक ठिकै छ। भिटामिन डी खानु निस्केको जस्तो भएर जम्बीवाला लाइफ भइरहेछ। रातभरि काम, दिउँसोभरि सुत्यो। कलेज चाहिँ अलिअलि फाटाफुट्टा। इन्भाइरोमेन्ट चाहिँ राम्रो छ, कलेज इन्भाइरोमेन्ट चाहिँ। ल अब चाहिँ क्लास आइपुग्यो। दामी छ। यो फ्लोरमा चाहिँ यहाँ धन्न यो चेयरहरू राखेर अलिक सजिलो भएको छ नि, अलिक चाँडो आइहाल्यो भने ठिक्क काम लाग्छ। लास्ट क्लास यसो एउटा आएछ, एउटा क्लास छ आज। क्लास सानो हुन्छ, छिटै छैन। आउनु परेन, यसो इन्फर्मेसन लिनु परेन, बस्दिने हो नि त एकैछिन यतै।
So what determines aggregate demand?
लगाइसक्यो यो क्लास पनि भ्याइयो। अब हामी चाहिँ म चाहिँ ब्रेक छ मेरो चाहिँ half and one and half hour जति छ, त्यति चाहिँ एकैछिन तल गएर बसिदिनु पऱ्यो। सो गाइजहरू लास्ट चाहिँ फन है गाइज चाहिँ अन्तिम दिन ओभर यताउता गर्दैछु। अब गएर ए गर्दै जानुपर्छ गाइज तल गएर फ्रेस। आज 1.5 घन्टा हो सघाउनुपर्छ नि। क्यान्टिन पनि आउने हो, क्यान्टिन पनि आउने हो। मलाई आएको क्यान्टिन त्यहाँ माथि बुफे छ, बुफे चाहिँ बोर मिस हुन्छ होला किनकि त्यो पर दामी कोरियन फुडहरू पनि खानु पाइन्छ नि त बुफेमा। त्यही छ, बुफे चाहिँ बोर मिस हुन्छ। त्यहाँ चाहिँ हाम्रो जिमहरू छ, त्यो चाहिँ टेबल टेनिस पनि खेल्नु क्या। ल यहाँ बन्द छ यो गाइजहरू लास्ट डे हामी चाहिँ जिममा छौँ। कस्तो कस्तो फिल भइरहेको छ होला त?
मलाई त रमाइलो फिल, कहिले निस्कौँ जस्तो भइसक्यो।
है। तर सेजोङबाट छुटकारा चाँडो पाउनुपर्छ यार, यस्तो गाह्रो छ यार जिन्दगी। तर कलेज पछि कुन जोइन गर्ने? सो गाइजहरू मैले डम्बल हान्छु है, डम्बल। गाइजहरू हामी चाहिँ निस्किसक्यो है जिमबाट। यहाँ यो मान्छे ब्याचलर सकेपछि नेपाल जान्छु भन्ने मान्छे र मास्टर पछि हेर यो पिएचडी सिएचडी
बिहे गर्नु परेन।
बे त अब गएर गर न, अब बे गरेर आऊ, बुढी लिएर आऊ, बुढीलाई पनि आम भाँडा हान तिमी पनि होइन। तिमीहरू अब कस्तो खालको लिएर आउँछौ, नहान्ने खालको ल्यायो भने त उयो घरमा सुत्छे बस्छे, केटोको रगत खान्छ, कमायो ल्यायो अब दुखाउँदै छ नि, कस्तो लिएर आउँछ अब। तर यसरी आज चाहिँ यो क्लास चाहिँ नबस्नु पऱ्यो, केही पढाउँदैन अरे, एक्जामको लागि इन्फर्मेसन मात्र दिन्छ भनेको छ। सो गएर एक एटेन्डेन्स चाहिँ लगाएर भागिदिनु पऱ्यो। के कस्तो कलेजको अन्तिम फोटो लिउ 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 आउनु भयो। अब आइँदैन त्यति यो बाटो।
गाइजहरू लास्ट डे मेमोरी हामीले जे छ त्यही त्यही आज कम्प्लिट हो। बिबिए बिल्डिङ भयो भयो, त्यति भएपछि पुग्यो क्या। मेरो युट्युबबाट ताना क्या, युट्युबबाट ताना।
मलाई भिडियो बनाउँदा भनेको त होइन, युट्युबबाट डाउनलोड गरेर।
हाम्रो रेस्टिङ प्लेस हावा लुत्त चिप्लेर गयो भने त गयो त यहाँ। च्याक्क हुन्छ। दाइहरूको चाहिँ क्या दामी हावा चलिरहेको छ। यसले गरेर कि त्यहाँ चिप्लेर गयो भने त गयो, फित्तै गर्दा त्यो च्याक्क हुन्छ नि। पाउँदैन
तिमी त एक्लै छ र?
गाह्रो हुन्छ त। मेरो त दाजुभाइ छ सबैजना।
के भयो?
म त मरिहालेँ नि, दुःख मन गर्दैन होला मेरो।
के होला त्यस्तो चाहिँ?
हो, एक्लोलाई गाह्रो छ नि। ल गाइजहरू, अब हामी चाहिँ कलेजको क्यान्टिन अन्तिम दिन। ओ यो क्यान्टिन चाहिँ ओभर मिस गर्छु होला, घरिघरि आएर। यस घरिघरि आएर बचाएको छ यार यसले, यस्तो भोकमा आएर टक्क लाएर आएर खाएर।
सेकेन्ड टाइम हो त्यो अस्ति
म त धेरैचोटि आएँ नि आमा यो क्यान्टिनमा चाहिँ। सो आजको खाजा चाहिँ के रहेछ? ओइ मासु रहेछ छम्मिन्छ झम्न, के खाजा कुचो पऱ्यो, मासु सासु रहेछ भने चाहिँ शान्त छ त आज त, खाली छ त लास्ट भएर हो क्या। हामी चाहिँ झ्याप्प लगाएर खाने, धेरै बोल्नु पर्दैन, मान्छेहरूले के गरायो यिनीहरूले भन्ला नि फेरि। हप्प खाने गाइस। कति खाने होला है? सुँगुरको मासु
अलि हाल्नु न मासु, के अरे भात त
भात धेरै खान्छ। सुँगुरको मासु सागै छैन, साग भएको दामी।
उयो छ त।
त्यस्तो काँचो साग भात खाने आज? गाइजहरू यत्रो हान्दैन भने 7000को भात गाइजहरू, भातै हुन आँट्छ म गाइजहरूमा। घप्प राखेर कप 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 हानिदिने हो। सुँगुरको मासु चाहिँ ठिक छ है, दामी छ। आलु पनि ठिक रहेछ।
के हो आलु?
चिप्स टाइपको बनाएर होइन, फ्राई गरेर गुलियो गुलियो। ल है त गाइजहरू, खाजासाजा पनि खाइयो, अब चाहिँ घरतिर जानु पर्यो। सेजङको अन्तिम दिन यसरी बित्यो है हाम्रो।
पछि नै आएर खाँदा होला
खाजा त खानु आउनुहुन्छ, तर अब के यो 700 यहाँ आउँछ सस्तो है, 700मा भात सात घ्याप्प खाएँ, अनि सस्तै सस्तै छ यहाँ चाहिँ।
हाम्रो गोसेनको बुढा छ नि यहाँ।
फाइनल गाइजहरू, मेरो चाहिँ कलेज चलिसकाएर बेलुका काम आइसक्यो है, घरमा रेस्ट गरेर आएको थिएँ। त्यो गाइजहरू आजलाई यति गरौँ है, बडे काम आइसक्यो, अब गएर काम हान्नु परेछ। बड आज सबसे धेरै गाडी भएको दिन हो मेरो, ओभरै दुःख छ अझै लाग्छ 4-5 घन्टा आज मलाई काम गर्नु चाहिँ। ट्यान मेरो दोङ हेर्नु है, यस्तो अन्डरग्राउन्डमा आएर काम गर्नुपर्छ। गर्मी चाहिँ यस्तो बढाएको छ, 30 डिग्री छ, तर त्यस्तो 30 डिग्री जस्तो फिल चाहिँ छैन, हावा अलिकति चलिरहेको छ, त्यस्तो गर्मी चाहिँ भएको छैन, जस ठिकै छ। तर एकछिनमा काम गर्नु थालेपछि जिउ तत्तेर यस्तो हुन्छ क्या, किनकि अन्डरग्राउन्डमा त म कति सेकेन्ड यो तलदेखि अझै अन्डर बेसमेन्ट तल आइसक्यो, B2मै गएर छ। ल गाइज, आज ल यति गरौँ होला। See you in the next vlog. Take care, stay safe, Tata.